यस्तो थियो, तपाईँले भनेको कुरा ठिक हो। अब यो तपाईँहरूको उहाँलाई यो अनसन बस्नु भएको छ, उहाँलाई सहयोग गर्ने, उहाँहरूलाई व्यवस्थापन गर्ने, अनि त्यो एउटा समिति केही त होला नि तपाईँको, केही छ छैन? उहाँ जुन अनसनमा बस्नुभएको छ, उहाँको चाहिँ स्वास्थ्यको रेखदेख गर्ने अनि उहाँको अवस्था के छ भनेर चाहिँ बुझ्ने, त्यस्तो तपाईँहरूको एउटा चाहिँ होला नि त समिति अथवा सहयोगी एउटा समूह।
उहाँको स्पेसली होला, सरकारले पनि त्यसमा ध्यान दिनुपर्ने हो नि त।
होइन, यस्तो हो, यदि हामी चाहिँ साँच्चै नै देशभक्त, राष्ट्रवादी अनि सनातन हिन्दू राष्ट्रको पक्षधर हामी हौँ भने उहाँलाई हामीले पुरा साथ दिनुपर्छ। उहाँले बिना स्वार्थ अनि जीवनै उहाँले अर्पिरहनु भएको छ। हिन्दु राष्ट्र नभएसम्म म अनसनै छोड्दिनँ भन्नु होला, होइन त? त्यो भयो हुनाले उहाँको साहस, उहाँको हिम्मत, उहाँको समर्पण भाव अनि राष्ट्रप्रति धर्मप्रति जुन छ त्यो चाहिँ सराहनीय छ। अनि के हुन्छ भने कतिपय मान्छे बाँचेर पनि मर्छन्, कतिपय मरेर पनि बाँच्छन्, होइन? कतिपय शहीदहरू मरे तर उनको नाम कहिल्यै मर्दैन, जो बाँचे छन् तिनको नाम निशाना छैन। त्यसबाट एउटा महान उद्देश्यको लागि जसले आफूलाई समर्पण गर्छ होइन, त्यसको लागि ऊ मान्छे महान हुन्छ। उहाँ एउटा हिन्दू राष्ट्रको लागि, हिन्दू राष्ट्र भनेको कुरो हाम्रो धर्मको कुरा मात्र होइन, बुझ्नुभयो पत्रकार भाइ? हिन्दू राष्ट्र भनेको हाम्रो धर्मको कुरा मात्र होइन, यो हाम्रो वैदिक सनातन हिन्दू राष्ट्र रहेन भने हाम्रो नेपाल रहँदैन, हामी पराईका दास हुन्छ, अरूले हामीलाई च्याप्दै लान्छ, नेपालको अस्तित्व, हाम्रो स्वाभिमान, हाम्रो पहिचान केही पनि रहँदैन। त्यो दिन अस्ति हाम्रो गृहमन्त्रीले बोलाउनु भएको थियो, हामीले त्यो कुरा राखेँ, मैले यही भनेको छु, तपाईँले अहिले खेलाँची गरेर हिन्दूहरूमाथि भइरहेको यो आक्रमणलाई वास्ता गर्नु भने, यो चल्दै रहन्छ भन्नुभयो भने यो तपाईँको यो देश रहँदैन, हामी पनि कोही रहँदैनौँ, होइन? दुई दिनलाई होला तर भोलिसम्मको लागि खतरा छ भनेर भने उहाँले त्यो कुरामा अलिकति कुरा त सुन्नुभएको छ होइन। अनि तर के भने यो वैदिक सनातन हिन्दू राष्ट्र भन्नु र नेपालको राष्ट्रियता भन्ने हाम्रो जोडिएको विषय भयो, बुझ्नुभयो? हाम्रो राष्ट्रियता भनेको धर्म संस्कृतिमा अडेछ। हामीले यो कुरा कमजोर भयो भने हाम्रो राष्ट्रियतामाथि झन् बढी हमला हुन्छ। त्यसले गर्दा
देशलाई सघाउनु छ भने त्यहाँको धर्म संस्कृतिमाथि पहिला आक्रमण।
पहिला आक्रमण गर्नु भने त्यही रणनीति अनुसार अहिले काम भइरहेको छ। अनि त्यसले गर्दा हाम्रो एउटा ठुला नेताहरूले भनेका के छन् त, होली वाइनमा रमाएका छन्, उनले धर्म परिवर्तन भएको छ, मुलुक कमजोर भएको छ, यही कारणले भोलि मुलुकमा ठुलो धार्मिक द्वन्द्व हुन्छ, मुलुक खतरामा पर्छ भन्ने सर्वसाधारणले बुझिरह भए पनि ती ठुला नेता भन्नेको दिमागमा अहिलेसम्म यो कुराले छोएको छैन। हामी उनीहरूलाई खबरदारी गरेका छौँ, तिमीहरू गलत बाटोमा छौ, यो देश सिद्ध्याउने बाटोमा छौ भनेर हामीले खबरदारी गरेका छौँ। अझ पनि उनीहरूले सुने जस्तो गरे होइन। हामी यसमा निरन्तर लाग्छौँ। अनि म त अहिले हेर्नु त यो विश्व महासङ्घको अध्यक्षमा एउटा 85 वर्ष भयो, मलाई मर्ने डर पनि छैन, कुनै केही पाइएला भन्ने लोभ पनि छैन। यो राष्ट्र बचोस्, धर्म जोगियोस्, राष्ट्र बचोस् र धर्म जोगियोस्, यो दुईवटा कुरा मात्रै हाम्रो उद्देश्य छ। त्यो भए हुनाले यो धार्मिक भावनामा जोडिएका हाम्रा मेची महाकालका हिमाल तराई, हामी कुनै जातपात भन्दैनौँ होइन। हिमाल पहाड तराई कोही छैन पराई, एउटै जाति नेपाली, एउटै जाति नेपाली, एउटै धर्म सनातन। त्यो भए हुनाले
हाम्रो सानो जनसङ्ख्या भएको यो मुलुक देश नेपाल, यो देशमा चाहिँ जात जाति धर्मको नाममा युद्ध हुनुको कारण के हो त?
अनि यो चाहिँ के छ भने दुई तिनवटा कुरा छन् बाबु। एउटा त हामी जो समुदाय छौँ नि, हामीले कतिपयले वास्तविक कुरा बुझे होइन, अर्काले हामीलाई उक्साएको छ होइन, तिमीहरूले हिन्दूले थिचोमिचो गर्यो होइन, तिमीहरू अन्यायमा पर्यौ भन्दाखेरि उनीहरू बुरुक्क हो, हामी अन्यायमा परे उनका कुरा सुनिरह। भोलि अभ्यन्तरमा यो देश कहाँ पुग्छ भन्ने सोचे होइनन्। एकैछिन कसैले हामीलाई भेदभाव गर्यो, हामीलाई पक्षपात गर्यो, हामीलाई केही गर्यो भनेर गुनासो पोया होला, तर भोलिको लागि यो धर्म नबचेसम्म यो देश बच्दैन। यो हाम्रो ओरिजिनालिटी हो, हाम्रो मातृभूमि हो, हाम्रो मातृधर्म हो भन्ने कुराको गहिराइमा नबुझेसम्म यी कुराहरू गडबड भइरहन्छ। त्यसले गर्दा भयो भने यसमा हामी बुझाउनु पनि परेको छ।
हाम्रो देश त हिन्दू राज्य देश भनेर चाहिँ पहिचान थियो।
हो।
जब 2046 सालदेखि माओवादीको जनयुद्ध काल सुरु भइसकेपछि चाहिँ, जब यो धर्मनिरपेक्ष लागू भइसकेपछि चाहिँ हाम्रो यो शान्ति भूमि तपोवन देशमा चाहिँ मुस्लिम र हिन्दूको चाहिँ विवादमा चाहिँ जहिले पनि दङ्गा फसाद भइरहेको छ। के हामीले आफ्नो यो धर्मनिरपेक्ष देश बनाउनुको लागि के समाजलाई विभाजन गर्नुको लागि हामीले धर्मनिरपेक्ष कायम गरेको हो कि या देशमा चाहिँ शान्ति भाव बनाउनुको लागि हामीले यो धर्मनिरपेक्ष कायम गरेको?
यस्तो बाबु, एउटा कुरो त धर्मनिरपेक्ष भन्ने शब्दको अर्थै नबुझिकन, जब धर्मनिरपेक्ष भनेको के भने धर्मलाई वास्ता नगर्ने, होइन, धर्म विरोधी, नास्तिक, निरपेक्ष भनेको तपाईँको के भने यो संसारमा हरेक वस्तुको धर्म हुन्छ।
हजुर।
सूर्यको धर्म के हो? तातो दिने, उज्यालो बनाउने। पानीको धर्म के हो? भिजाउने। अनि हावाको धर्म सास फेर्ने, आकाशको धर्म खुलापन, होइन? यो सबैको आफ्नो धर्म हुन्छ। पृथ्वीको धर्म धान्ने धर्म हो। यिनले पृथ्वीले धर्म छाड्छ एक सेकेन्ड पनि हामी रहँदैन। सूर्यले धर्म छोड्यो भने हामी खत्तम। त्यसो मान्छेले धर्म छोडिरहेछ, सबभन्दा समस्या त्यहाँनिर छ क्या।
तर हाम्रो सरकारको धर्म के हो त हजुरको विचारमा?
होइन, हाम्रो सरकारको धर्म भइरहेको त उसले हिन्दु राष्ट्र फाल्नै फालिँदैन नि। निरपेक्ष भनेर त ऊ पनि धर्मको पक्षमा रहन्छ नि त।
तर यसमा सरकारको मात्रै गलत छैन, यसमा जनताको पनि गलत देखियो नि त। किन अपनायो त धर्मनिरपेक्ष? किन बहुत दुई तिहाईको मत दियो त?
हो, यो कुरामा तपाईँले भनेको कतिपय हामी नागरिकको तर्फबाट, हामी मतदाता भोटरको तर्फबाट पनि कमजोर भएको छ। यिनीहरूले गलत गरे, यिनीहरू खराब हुन् भन्दा भन्दा नि फेरि तिनीहरूलाई हामी चाबिरहेको भने भोट दिइरहेको। अनि यो सबै कुरामा सुधार हुन आवश्यक छ। मुलुकमा के भन्छ भने राजनीतिक रूपमा जनता सचेत र आर्थिक रूपमा सम्पन्न, यो दुईटा भएपछि मान्छे अलिकति आफ्नो खुट्टामा उभिन्छ। नत्र नेताले भन्छ हो उसले देला खाम्ला भनेर आशा भएर हिँडिरहन्छ, अनि उसले जहाँ जहाँ भन्यो त्यहीँ भोट हाल्छ।
अब हाम्रो देशमा शान्ति मुलुक देश निर्माण गर्नको लागि देशमा कस्तो सिस्टम बसाल्नु पर्छ तपाईँको विचारमा?
होइन, सिस्टम भने त यो लोकतान्त्रिक सिस्टमै हो बाबु। भन्दा यो अहिलेको सिस्टम खराब होइन, सिस्टमलाई चलाउने मान्छे खराब हुने क्या। सिस्टम खराब होइन, लोकतन्त्र सबैको अधिकार सबैको होइन। ऊ त्यो दिने सिस्टम भने फराकिलो राम्रो सिस्टम हो, तर सिस्टम चलाउने मान्छे नै खराब भइदियो क्या, त्यसले गर्दा गडबड भएको। त्यसो भएर हामीले के भनेको छ भने व्यवस्था परिवर्तन हो भने अवस्था परिवर्तन। अहिले जे भइरहेछ अवस्था त्यो खराब छ, व्यवस्था ठिक हुँदा भने अवस्था खराब भएको चाहिँ हामीले नै त्यो व्यवस्था चलाउन नजानेर स्वार्थ, लोभ, लालचमा फसेको कारणले यो भएको।
एउटा कुरो जस्तो अरू समुदायमा कुनै धर्मको नाम लिँदा उनीहरूमा चाहिँ धर्मप्रति जागरुकता अझ कट्टरपन्थ बढ्दैछ, तर हाम्रो यो हिन्दू सनातनी धर्महरूमा चाहिँ त्यो युवाहरू भनौँ न अहिले धर्मबाट टाढा भयो जस्तो लाग्दैन तपाईँलाई?
होइन, त्यो कुरा तपाईँले भने सही कुरा, हामीलाई त्यो कुरा एकदमै भित्रैदेखि त्यो कुरा खड्किरहेछ, गरिरहेछ।
तपाईँहरूले महसुस त गर्नुभएको छ,
किन भन्दा हाम्रो चाहिँ हरेक कुरा तपाईँले एउटा
यता कुर्सी
राम्रो बिरुवा रोप्नलाई पहिला त त्यो बिउ राम्रो हुनु पर्यो, अनि माटो राम्रो हुनु पर्यो, अनि बल्ल बिरुवा फस्टाउँछ।
राम्रो हुनु पर्यो।
हाम्रो चाहिँ के भने नर्सरीबाटै हाम्रो गल्ती के भने नैतिक शिक्षा छैन, होइन, संस्कृत शिक्षा छैन, विद्यार्थीलाई सिकाएको छैन, हाम्रो धर्म यो हाम्रो संस्कृति भनेर पाठ्यक्रममा छैन। अनि हावामा विदेशीको भरमा पाठ्यक्रम तयार भएको छ। आफ्नो कुरा हिजो 28 सालसम्म नयाँ शिक्षा हुनुभन्दा पहिला संस्कृत शिक्षा थियो, अनि नैतिक शिक्षा थियो, अनि नेपाल परिचय थियो, गुरुलाई मान, बाबुआमालाई मान, मान्यतालाई मान भनी त्यो सिकाइन्थ्यो, होइन?
नेपाल परिचय थियो।
आज त्यो कुरा छैन।
अहिले
हाम्रो देशमा हिन्दू धर्म अपनाउनेहरू हिन्दूवादीहरू नै आफैले धर्म परिवर्तन गरिएको अवस्था हामीले देखे। कोही क्रिस्चियनमा प्रवेश गरेका छन् भने कतिपय नेपालीहरू हिन्दूवादीहरू मुस्लिममा पनि प्रवेश गरेका छन्। तर क्रिस्चियन र मुस्लिमहरू कहिले पनि हिन्दू धर्ममा चाहिँ परिवर्तन भएको देखेन। यसको कमी कमजोरी के रहेछ त बताइदिनुहोस् न।
एउटा यसको कमी कमजोरी पनि एउटा त हाम्रो धर्म अलि लचिलो छ क्या। अब हिन्दू भनेको त जाँड रक्सी खाने हिन्दू भयो, गाईको मासु खाने हिन्दू, आचरण छैन, संस्कार छैन।
खाने चाहिँ कुन जातका व्यक्तिहरू हुन् त?
अनि होइन, अति मासु खाने यो ऊ नभनौँ, अहिले चाहिँ सबै छासे मिसे छन्।
गाईको मासु खाने एउटा भन्नु न।
यसमा तपाईँहरूको योगदान के रहन्छ त? अब तपाईँहरू पनि
हाम्रो योगदान के हुन्छ भने हामीले उनीहरूलाई विभिन्न किसिमको दस्तावेज, हाम्रो चाहिँ के अरे कार्यपत्र अनि प्रवचन अनि यो सबै कुराले उनीहरूलाई प्रशिक्षित गराउँदै लाने, कुरा बुझाउँदै लाने। यहाँ समस्या कहाँ छ भने अज्ञानमा छ क्या। जब मान्छे ज्ञानी हुन्छ ऊ लडाइँ झगडामा जाँदैन, अर्कालाई मार्दैन। जहाँसम्म अज्ञान छ, अल्प ज्ञान छ, ज्ञान छैन, अनि त्यो मान्छे चाहिँ एकदमै हावादारी हुन्छ, जसले हा गर्यो उतै दौडिन्छ।
तपाईँको 2065सम्म भनौँ न, 63मा त 64मा गणतन्त्र स्थापना, 65मै गणतन्त्र स्थापना भएको, 63 पछिको आन्दोलन भएपछि त्यो बेलासम्म नेपालमा लगभग 20-25वटा संस्कृत पीठहरू थियो। अहिले संस्कृत पीठ भन्ने हो भने काठमाडौँ बाहेक जलेश्वर र वीरगन्जको मात्र पूर्ण रूपले सञ्चालित छ। पूर्ण रूपले भनौँ न, छन् त पश्चिममा पनि छ, तर पूर्ण रूपले सञ्चालित यति मात्र। जबकि मुस्लिम मदरसा र मस्जिदहरू हजारौँको सङ्ख्यामा बढेको छ नि त। चर्चहरूको भन्नु भने त 10,000 सङ्ख्यामा बढेको छ। अब उनीहरूले बढायो भने हामीले उनीहरू डाहा गर्ने कुरो त भएन, हाम्रो बढाउने हो नि त। हाम्रो चाहिँ किन बढ्न सकेन क्या? त्यसमा तपाईँहरूले किन बढाउन सक्नु भनेको अझ, किनकि हजुरहरू त हामीभन्दा धेरै अग्रज हुनुहुन्छ, हजुरले जे सिकाए त्यहीबाट त अहिलेको युवा हुने होला नि, होइन?
ठिक छ भाइ, तपाईँहरूले उठाउनु भएको प्रश्नहरू
गलत छ भने तपाईँ गलत भन्न सक्नुहुन्छ।
अनि ठिक छ, तर के छ भने हामीले सिकाउन नसकेको, पाठ्यक्रममा त्यो नराखेको कारणले यस्तो छाडापन भएको, भ्रष्टाचार बढेको, अनुशासन नभएको, अराजक भएको, यी सबै कुराहरू हामीले जगैदेखि त्यो बच्चाहरूलाई दिन सकेनौँ। त्यसले गर्दा उनीहरू पश्चिमाको हावामा।
अब तपाईँहरू के रोल हुन्छ क्या?
अब यसमा हामीले सरकारलाई पनि भनिरहेछौँ, पाठ्यक्रममा सुधार गर, विश्वविद्यालय भनेका छौँ हामी, अरूलाई भनेका छौँ। तपाईँले भनेको यो गुरुकुलको कुरा ल्याउनु भयो नि, गुरुकुल अहिले हाम्रो 100वटा जति गुरुकुल चाहिँ छन्। देवघाटमा नि तिनवटा चाहिँ, तिनवटा संस्कृत विद्यापीठ अब कलेजसम्म होइन, डिग्रीसम्म पढाउने कलेजहरू देवघाटमा नि छन्, अरू अरू ठाउँ ठाउँमा पनि खुलिरहेका छन्।
संस्कृत विद्यापीठ छ
पिण्डेश्वर छ हाम्रो चाहिँ उता महोत्तरीमा छ होइन,
महोत्तरीमा छ, जलेश्वर
जलेश्वरमा छ। त्यो पुरानो हो, त्यो जलेश्वरको पुरानो हो क्या हाम्रो एकदमै। अनि यो सबै कुराहरू अनि हाम्रो त्यो पुराना संस्थाहरू छन्, ती अलिकति फस्टाउन सकेनन्, उनीहरूलाई बाहिरबाट च्यापियो।
वीरगन्जमा पनि छ।
अनि हाम्रो त्यहाँ गुरुकुलमा पढ्ने अहिले विद्यार्थी नै पाइँदैन होइन, नयाँ नयाँ शिक्षामा हावामा गएका छन्। हाम्रो महत्त्व हामीले बुझाउन सकेका छैनौँ नयाँ पुस्तालाई, त्यो कुरा पनि हामीले बुझाउँदैछौँ भने त बिस्तारै गुरुकुलको सङ्ख्या नि बढेको छ अलिअलि।
तपाईँको कुरो मैले राम्रो लाग्यो। अब सरकार भन्नुभयो, सरकारले त अब सुनेको छैन भन्ने कुरो त यहाँको आन्दोलनले प्रश्न गरिरहेको छ नि त। तपाईँहरूबाट मैले चाहेको तपाईँहरूबाट चाहिँ कसरी सहयोग तपाईँहरूले गर्नुपर्ने नि त।
ठिक छ बाबु, हामीले गर्ने भनेको पहिला हामीले यो होइन हो हल्ला गरेर बाहिर कराएर होइन, अहिलेको प्रधानमन्त्री, अहिलेको गृहमन्त्री, अहिलेको संस्कृति होइन, संस्कृति पर्यटन मन्त्री, मुख्य मुख्य जिम्मा दिएका जुन जुन छन् पहिला तिनलाई गएर हामीले भेटेर डेलिगेसन गरेर एउटा ज्ञापन पत्र लगेर यस्तो यस्तो भइरहेछ।
हजुर,
अनि अहिले पनि तपाईँले भनेको कुरो धेरै ठाउँमा चित्त दुखाइ छ हिन्दूहरूको, जहाँ पनि आन्दोलन हुन्छ मान्छे मरिन्छ, हिन्दू हिन्दू नै मर्छ, अनि जहाँ पनि प्लानमा हिन्दू परेको छ। अनि यो के कारण हो भन्ने सवाल सबैतिर उठेको छ। हामी यो कुरालाई सरकार समक्ष पुर्याएर पनि तिनलाई पनि खबरदारी गर्छौँ र अरूलाई पनि एवेरनेस गर्ने होइन जनचेतना जगाउने काम गर्छौँ। र तपाईँहरू जस्तो युवाहरूले जुन चासो दिनुभएको छ यो एकदमै राम्रो पक्ष हो। तपाईँहरू पनि सङ्गठित भएर युवाहरू जुटेर अगाडि बढ्नुहोस्। अनि यो भाइको जुन जीवन छ नि, उसको जीवनलाई हामीले बचाउनुपर्छ।
मेन मुद्दा त्यही हो।
उसलाई अहिले अकालमा उसको ज्यान जाने वातावरण गर्नुहुन्न, हामीले खबरदारी गरेर धरना जुलुस जे गरेर हुन्छ अनि उसका माग सुन्नुपर्छ, सरकारले उहाँसित वार्ता गर्नुपर्छ। अनि उहाँले के के माग राख्ने हो त्यो त हाम्रो सबैको साझा माग हो, त्यो तपाईँको आवश्यक बेग्लै माग त होइन। मैले जागिर पाइनँ, मेरो परिवार पाल्न सकिनँ भनेर त अनसन बस्या होइन। राष्ट्रिय मुद्दामा पर्नु भयो, धर्मको मुद्दामा पर्नु भयो, त्यो हाम्रो साझा विषय हो। त्यसले गर्दा के छ भने बाबु, त्यो गोविन्द केसी भन्नेले नि यो मेडिकल शिक्षा सुधारमा 22 पटक अनसन बसे। अहिले डेटामा गएर कैलालीमा बस्यो।
बस्यो धन्यवाद।
अहिले चाहिँ सम्झौता गरेर सरकारले थामथुम पारेको छ।
हामीले सोध्ने कुरो सकियो।
हो।
ल अब अहिले
म एउटा कुरा सोध्छु, अहिले हाम्रो नेपालमा धर्म परिवर्तन गर्ने जुन यो एउटा रोग लागेको छ नि, यसलाई चाहिँ राज्य सरकार र तपाईँ जस्ता भनौँ न एउटा हिन्दू धर्ममा आस्था राख्नेहरूले यो घटनालाई किन आजको दिनसम्म रोक्नु सकेन?
हो। अब यस्तो हो बाबु, अनि यो रोक्ने कुरा हाम्रो प्रयास हुँदा हुँदै पनि हाम्रो बल पुगेको छैन होला, अन्त हाम्रो सङ्गठन मजबुत हुन सकेको छैन।
अन्त गर्नु।
यी सबै कुराले उसले टेरे छैन। जुन दिन तपाईँ हामी एकजुट भएर यिनीहरूलाई बाध्य पार्छौँ त्यो दिन घुँडा टेकेर नि मान्न बाध्य हुनुपर्छ। तर त्यो परिस्थितिको सिर्जना तपाईँ हामी सबै मिलेर एकजुट भएर गर्नुपर्छ।
धन्यवाद, धन्यवाद, तपाईँको अमूल्य समय दिनु।